दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर बाढी र पहिरो, जेनजीको आन्दोलन कहाँ पुग्यो त्यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्न भन्दै सुदन गुरुङले सुरु गरे फेसबुक ट्रेड। जताततै यी दुई नेताहरूलाई समातेर जेल हाल्नुपर्ने माग। प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङप्रति सूर्य थापाको कटाक्ष, विदेशीको खेलाउन आखिर किन भने त यी एमालेका नेताले विदेशीको खेलाउन भनेर नयाँ सरकारलाई यसबारे महत्त्वपूर्ण जानकारी। जेनजीको 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन गर्दछौँ। प्रधानमन्त्री सुशीला कार्कीले चलाउन मानिने पूर्व प्रधानमन्त्री ओलीले चलाएको फेसबुक र एक्स खोलियो नयाँ खाता। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो कार्की सरकारको प्रशंसा। जेनजीका कमान्डरद्वारा आफ्नै आमाको घाँटी रेतेर हत्या आखिर किन गरे त त्यस्तो, यसबारे पनि विशेष रिपोर्ट छ। दलित परिवारको घर भत्काएको आरोपमा वडा अध्यक्ष परी पक्राउ। एक वर्षमा 72,000 रुपियाँले बढ्यो सुनको मूल्य, हाल कति छ त सुनको मूल्य, यसबारे पनि विशेष रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् राष्ट्रिय परिषदको बैठक। अविरल वर्षाले जनधनको ठूलो क्षति, 3 दिनमा 46 जनाको मृत्यु। जेनजी आन्दोलनका 30 जना घाइते अझै अस्पतालमा, 2316 जना भएका थिए भर्ना। 3 दिनदेखि माडीमा विद्युत आपूर्ति बन्द। शेरबहादुर देउवालाई सभापति पदबाट हटाउन काङ्ग्रेसमा चर्चा भएका 4 विकल्प के के हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्कीको नामबाट खोलिएका बग्रेल्ती फेक फेसबुक एकाउन्ट, अर्थमन्त्री नै झोकिए। सेवा र सुविधा वृद्धिको मागसहित विभिन्न मेडिकल कलेजका नर्सहरू भए आन्दोलित। इलाम जान गृहमन्त्री र ऊर्जा मन्त्रीले पाएनन् टिकट। मनाङको प्रदेशसभा 2 को उपनिर्वाचन स्थगन, घोषित मितिमै चुनाव हुनुपर्दछ, अरू राजनीतिक दलसँग पछि छलफल गर्दछौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, लाङटाङ ट्रेकिङ गएका 4 जना अझै बेपत्ता। केपी शर्मा ओली र रमेश लेखक के पक्राउ पर्लान् त? जेनजीहरूले फेरि आन्दोलन छेड्ने घोषणा गरेपछि जताततै मचियो हंगामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर केपी शर्मा ओली र रमेश लेखकलाई जेनजी युवा सुदन गुरुङले पक्राउ गर्न दरो दबाब दिएको खबरको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, हामी नेपाली संस्थाका संयोजक सुदन गुरुङले arrest KP Sharma Oli, arrest Ramesh Lekhak and arrest murderer भन्दै फेसबुक ट्रेन्ड सुरु गरेका छन्। राष्ट्रका लागि गर वा मर अभियान सुरु गरेको भन्दै उनले आफ्नो फेसबुक मार्फत ओली र लेखकको तस्बिर सहितको पोस्ट गरेका छन्। जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि दमन गरेको, जेनजी प्रदर्शनकारीहरूको हत्या गरेको आरोप जेनजी अभियन्ताहरूले लगाउँदै आएका छन्। अहिले जेनजीकै माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ। यो सरकारले भदौ 23 र 24 गतेको घटनाको छानबिनको लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यही आयोगलाई दबाब दिनको लागि सुदन गुरुङ सहितले ओली र रमेश लेखकलाई पक्राउ गर भन्दै ट्रेड सुरु गरेका छन्। कार्की संयोजक रहेको आयोगले ओली र लेखक सहितको राहदानी समेत रोक्का गर्दै काठमाडौँ उपत्यका छाड्नु परे पनि अनुमति लिन भनिएको छ। बालुवाटारमा जेनजीको 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाई फेरि आन्दोलन गर्ने सुदन गुरुङले बताएका छन्। फेसबुक मार्फत सार्वजनिक गरेको पोस्टमा उनीहरूलाई तत्काल पक्राउ गरेर कारबाही गर्न बाध्य पारिने चेतावनी उनले दिएका छन्। यसअघि सुदन सहित जेनजीका प्रतिनिधिले बालुवाटार पुगेर पनि यही विषयमा दबाब दिएका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले पनि बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई ओली र लेखक सहितलाई पक्राउ गर्न दबाब दिएका थिए। Arrest KP Sharma Oli, arrest Ramesh Lekhak, murderers भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालमा ट्रेड चलिरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता सूर्य थापाले हामी नेपालीका संयोजक सुधन गुरुङ मन्त्रालयको बैठकमा पुगेर उच्च तहका सरकारी कर्मचारीहरूलाई निर्देशन दिएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री कार्की र सुधन गुरुङप्रति नेकपा एमालेका यी नेता सूर्य थापाले विदेशीको खेलाउन भनेका छन्। संविधान, कानुन र राजकीय जिम्मेवारीले नचिन्ने संदिग्ध विदेशीका एजेन्टहरू कहिले पानी बोक्दै घुसपेट गरेर रक्तपात र आगजानी गराउने उनको भनाइ छ। थापाले भनेका छन्, कहिले राष्ट्रपतिलाई धम्क्याउन पुग्छन्। पढ्नु न लेख्नु, जान्नु न बुझ्नु, मन्त्रालयमै पुगेर मन्त्रीको उपस्थितिमा उच्च तहका सरकारी कर्मचारीहरूको हुर्मत लिन्छन्। अर्थ मन्त्री जो स्वयं ब्युरोक्रेसीबाट आएका हुन्, उनी हजुर सुधन सर भन्दै जी हजुरीका साथ लाचारी प्रदर्शन गर्दछन्। गृहमन्त्री यसै भरौटेलाई विपदको एक्सपर्ट विज्ञ भन्न शरम मान्दैनन्। उनले भनेका छन्, जनताबाट निर्वाचित र उत्तरदायी ए भए पो लाज, घिन, डर र शरम लागोस् त। विदेशीको खेलाउन दलाल तन्त्रमा यस्तै हुन्छ भन्दै टिप्पणी उनले गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि आक्रोश पोखेका छन्। उनले भनेका छन्, मानव यो लठैत सुशीला कार्कीको नियुक्तिको तथाकथित सिफारिसकर्ता मिस्टर लुसिफर 9 ड्राकम्यानको खास नयाबी चलाइरहेको छ। यसलाई नियुक्ति दिनु छ भने देऊ भरौटे सरकार, तर अनागृत र गैरजिम्मेवार हप्की दप्की र जवाबदेहीविहीन आदेश निर्देश बन्द गर। यो जोगतन्त्र होइन, लोकतन्त्र भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सुधन गुरुङले अब फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपोबेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाई पुनः आन्दोलन गर्ने चेतावनी दिएका हुन्। जेनजी आन्दोलनका अगुवा सहित परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई समेत बोलाइएको थियो। त्यसक्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयमा केरमेट गरिरहेका थिए। त्यसक्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका हुन्। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्रै होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधार र बनेको नागरिक सरकार हो। सबैतिरका व्यथिति अन्त्य गर्नुपर्दछ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुनिन्जेल न्यायमा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूले हटाउन सांसदको 2/3 बहुमत आवश्यक पर्दछ। महाभियोग पारित भएपछि मात्र उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान समेत लिएका हुन्। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्र होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो। अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथितिको अन्त्य हो। यो माग नहुँदासम्म हामी छाड्नेवाला छैनौँ, फेरि गोली खान तयार छौँ भनेर उनले चेतावनी समेत दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता जेनजीका कमान्डरद्वारा आफ्नै आमाको घाँटी रेटेर हत्या गरिएको खबर बाहिरिएको छ। जेनजी प्रदर्शनका क्रममा सुरक्षाकर्मीलाई हप्की दप्की गर्ने एक युवाले आफ्नै आमाको हत्या गरेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापकोट कटेरीका 30 वर्षीय एमबहादुर कणेलले 55 वर्षीय आमा राममाया कणेलको घाँटी रेटेर हत्या गरेका हुन्। हिजो साँझ घर पुगेका उनले सुतिरहेकी आमालाई घिसारेर आँगनमा ल्याई तरबारले घाँटीमा हिर्काएर मारेको बताइएको छ। प्रहरीका अनुसार 3 पटक हिर्काउँदा पनि घाँटी नछिनिएपछि उनले चौथो पटक हानेर शरीर र टाउको छुट्याएका थिए। मादक पदार्थ र लागु औषधि सेवन गरेका कणेलले बुबालाई समेत कुटपिट गरेको वडा नम्बर 5 का वडा अध्यक्ष कुश बहादुर सिटौलाले जानकारी दिएका छन्। ऊ काठमाडौँतिरै बस्थ्यो। हिजो साँझ घर पुगेछ। सुतिरहेको बुबालाई कुटेर आमालाई आँगनमा ल्याएर हत्या गरेछ। टाउको र शरीर 1.5 मिटरको दूरीमा थियो। वडा अध्यक्षले घटना सुनाए। सिटौलाका अनुसार उनले प्रयोग गरेको हतियार गुण्डागर्दी गर्नेहरूसँग मात्र हुन्छ। घटनापछि घर बाहिरै बसेका उनलाई 9:30 बजे जिल्ला प्रहरी कार्यालय धादिङको टोलीले पक्राउ गरेको हो।
3 बजे घटनाको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको वडाध्यक्ष बताउँछ। गाउँलेहरूसँगै झैझगडा गर्दै हिँड्ने कणेल विरुद्ध यसअघि पनि ज्यान मुद्दा चलिसकेको थियो। मेरो घर र उनको घर सँगसँगै हो। पहिलेदेखि गाउँलेहरूसँग झगडा गर्दै हिँड्थ्यो। यसअघि ज्यान मुद्दामा पनि चलिसकेको हो, वडाध्यक्ष सिटौलाले बताएका हुन्। गत भदौ 23 को जेनजी प्रदर्शन र 24 को विधिभंसमा उनले संसद भवन अगाडि ड्युटीमा खटेका सशस्त्र प्रहरीहरूलाई दुर्व्यवहार गरेका थिए। मेरो आँखामा डर छ प्रश्न गरेका थिए। मैले बोलिराखेको छु, म जान्न, मेरो आँखामा डर छ, एक इन्च डर छ भन्दै प्रश्न गरे। गोली ठोक्नुहोस् न, के गर्न सक्नुहुन्छ गर्नु। त्यति बेला उनले प्रहरीलाई यसरी हप्की दप्की गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारका सूचना सम्प्रेषणका लागि सामाजिक सञ्जालका नयाँ खाता सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री सुशीला कार्कीले केपी शर्मा ओलीले चलाएको फेसबुक र एक्स चलाउन नमानेपछि नयाँ खाता खोलिएको हो। सामान्यतया अघिल्लो सरकारले हस्तान्तरण गरेका सामाजिक सञ्जाल नयाँ सरकारले चलाउने प्रचलन रहे तापनि यसपटक भने सामाजिक सञ्जालका नयाँ खाताहरू सञ्चालनमा ल्याइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निवर्तमान केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओलीले चलाएका सामाजिक सञ्जाल नचलाउने भनेपछि नयाँ खाता सञ्चालनमा ल्याइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। पुराना खाता चलाउँदा पुराना गतिविधि देखिने भएकाले प्रधानमन्त्री कार्की चलाउन नमानेको जनाइएको छ। प्रधानमन्त्री कार्कीले आइतबारदेखि पीएम सुशीला कार्की फेसबुक र ट्विटर @PM Sushila Karki सञ्चालनमा ल्याइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सुशीला कार्की नेतृत्वको सरकारको प्रशंसा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विपद जोखिम न्यूनीकरणका लागि राज्य संयन्त्रबाट भएको तदारुकताको सराहना गरेको छ। पार्टीको आइतबार बसेको बैठकले बाढी पहिरोका बेला जनताको जीवधन संरक्षणका लागि सक्रियताप्रति सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको प्रशंसा गरेको हो। सरकारको नेतृत्व गम्भीर र इमान्दार हुँदा जनताले सरकार छ भन्ने अनुभूति गर्न पाएको छ। सरकार बलियो सांसदको धेरै सङ्ख्याले होइन, बलियो सार्वजनिक सेवाले हुने हो, बैठकको निर्णयमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विपदको घडीमा आफ्नो ठाउँबाट गर्दै गरेको सामान्य र सहयोगलाई निरन्तरता जारी राख्ने बताएको छ। पार्टीले आवश्यक उद्धारकर्ता कार्यमा आफ्नो सिप र दक्षता अनुसार संलग्न हुन सबै तहलाई आह्वान समेत गरेको छ। दर्शकवृन्द, यसैबीच यता सिरहको कल्याणपुर नगरपालिका 8 अरङका वडाध्यक्ष रामकिशोर यादव पक्राउ परेका छन्। उनी विरुद्ध आपराधिक उपद्रव मुद्दा दर्ता गरी प्रहरीले सोमबार जिल्ला अदालत सिरहाबाट अनुसन्धानका लागि म्याद लिने सिरहाका प्रहरी उपरीक्षक अन्तरराम शर्माले जानकारी दिएका छन्। अरङ्क स्थित सार्वजनिक पोखरीको डिलमा बसोबास गर्दै आएका 5 घर पासवान दलित परिवारको घर भत्काउन नगरपालिकामा पत्रोच्चार गरेको आरोपमा वडाध्यक्ष पक्राउ परेका हुन्। उनीसहित केहीजना विरुद्ध प्रहरीमा पीडितहरू परिवारले किटानी जारी दर्ता गराएका छन्। शुक्रबार साँझ 5 घर पासवान परिवारलाई दुर्व्यवहार गर्दै स्थानीय प्रभास सीमा सहितको समूहले तोडफोड र लुटपाट गरेको पीडित परिवारको भनाइरहेको छ। दर्शक महानुभावहरू, दलितको घर भत्काएको आरोपमा वडाध्यक्ष पक्राउ परेका छन्। आपराधिक उपद्रव मुद्दामा अनुसन्धान सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2081 असोज 20 गते नेपाली बजारको सुन तोलाको 1,61,000 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसको एक वर्ष बित्दा सुनको मूल्य तोलामा 72,100 रुपियाँले बढेको छ। सोमबार बजारमा सुन प्रति तोला 2,33,100 रुपियाँमा कारोबार भइरहेको छ। यो हालसम्मकै उच्च मूल्य हो। दसैँको बिदायता 2 दिनमा मात्र सुनको मूल्य तोलामा 10,000 रुपियाँले बढेको हो। नेपाली बजारमा 2078 फागुन 22 गते पहिलो पटक सुनको मूल्य तोलाको 1 लाख रुपियाँ नाघेको थियो। सो समयमा सुनको मूल्य तोलाको 1,01,900 रुपियाँ पुगेको थियो। करिब 3.5 वर्षमै नेपालमा सुनको मूल्य तोलाको 2 लाख रुपियाँ नाघेको हो। अन्तर्राष्ट्रिय बजारमा हुने सुनको मूल्यले नेपाली बजारमा पनि मूल्य निर्धारण हुन्छ। नेपाली बजारको मागले मूल्यमा खासै परिवर्तन हुँदैन। नेपालमा रहेका सुन चाँदी व्यवसायी महासङ्घले जुन दिन सुनको मूल्य तोक्ने हो सोही दिन 11 बजेसम्म अन्तर्राष्ट्रिय बजारमा कायम हुने मूल्यलाई आधार लिन्छन्। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 3,935 डलरमा कारोबार भइराखेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुमा विभिन्न कारणले काम गरिरहेको छ।
दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आह्वान गरेकी छन्। प्रधानमन्त्री कार्कीले मंगलबार बिहान 11:30 बजे बस्ने गरी राष्ट्रिय परिषदको बैठक आह्वान गरेको राष्ट्रिय परिषद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टराईले जानकारी दिएका छन्। राष्ट्रिय परिषदको बैठकले राहत कलाका लागि कार्यलाई प्रभावकारी बनाउने, बाढी पहिरोका कारण क्षति भएका संरचनाहरूको पुनर्निर्माण, अस्थायी तथा स्थायी बसोबासहरूको व्यवस्थापन लगायतको विषयमा महत्त्वपूर्ण निर्णय हुने बताइएको छ। भट्टले अविरल वर्षापछिको बाढी र पहिरोका कारण 45 जनाभन्दा बढीको मृत्यु भएको छ। त्यस्तै 6 जना बेपत्ता भएका छन् र 24 जना घाइते भएको उपचारको पनि जानकारी भएको बताइएको छ। यता घाइतेको प्रशासन कार्यालयको सामान्यमा निशुल्क उपचारका साथै पीडित परिवारलाई खाद्यान्न लगायत अन्य व्यवस्था भइरहेको उनले बताएका छन्। भट्टले अझै पनि केही स्थानमा खोज उद्धारको कार्य जारी रहेकाले बाढी र पहिरोबाट भएको जनधनको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अविरल वर्षले निकै ठुलो जन र धनको क्षति भएको छ। त्यसैले नेपालीहरू यति बेला स्तब्ध भएका छन्। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाललाई जुनसुकै हदको आफूहरूले सहयोग गर्ने तयारी रहेको पनि बताएका थिए। अविरल वर्षाले जनधनको ठुलो क्षति हुँदा 3 दिनमा 46 जनाको भन्दा बढीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता जेनजी आन्दोलनका 30 घाइते अझै अस्पतालमा छन्। 2316 जना भर्ना भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका विभिन्न अस्पतालबाट लिएको पछिल्लो विवरण अनुसार जेनजी आन्दोलनका क्रममा घाइते भएका 30 जनाको उपचार भइरहेको छ। सिभिल अस्पतालमा 1 जना, राष्ट्रिय ट्रामा सेन्टरमा 10 जना, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा 3 जना, त्रिवी शिक्षण अस्पतालमा 5 जना, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जना, नेपाल प्रहरी अस्पतालमा 1 जना र किर्तिपुर अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। यसैगरी बीएनसी अस्पतालमा 3 जना, विराटनगर मेडिकल शिक्षण अस्पतालमा 1 जना, नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा 1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना गरी कुल 30 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले विभिन्न स्वास्थ्य संस्था तथा प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग सम्पर्क एवं सामान्य गर्दा प्राप्त पछिल्लो विवरण सार्वजनिक गरिएको हो। दर्शकवृन्द, यसैबीच यता लाङटाङ क्षेत्रको ट्रेकिङमा गएका 4 जना खोलाले बगाउँदा बेपत्ता भएका छन्। रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 बेरिङ खोल्सामा शनिबार साँझ आएको बाढीले उनीहरूलाई बगाएको हो। आइतबार बेलुकासम्म पनि उनीहरू फेला परेका छैनन्। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार बेपत्ता हुनेमा भक्तपुर ठिबी नगरपालिका बस्ने अन्दाजी 25 वर्षीय सांस्कृतिक श्रेष्ठ, 22 वर्षीय किसान श्रेष्ठ, 25 वर्षीय सङ्गीता श्रेष्ठ, भक्तपुर नगरपालिका 10 बस्ने 23 वर्षीय रविन श्रेष्ठ भएका छन्। भक्तपुरको सूर्य विनायक 4 घर भएका सांस्कृतिक किसान र सङ्गीता एकै परिवारका हुन्। ब्याम्बोमा बास बसेर घोडातवेलतर्फ जाने क्रममा बोरिङले खोलामा एक्कासी बाढी आउँदा उनीहरूलाई बगाएको हो। ठुलो पानी पर्दा सानो खोल्सामा तीव्र वेगको बाढी आएको थियो। सोही खोल्सा तर्ने क्रममा उनीहरूलाई बगाएको हो। बोरिङ खोला असाध्यै ठाडो छ, त्यसको 200 मिटर तल लाङटाङ खोला छ। रसुवाका डिएसपी हेमबहादुर साईले भनेका छन्। लाङटाङ पनि हाई फ्लो करेन्टमा बग्ने खोला भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घोषित मितिमै प्रतिनिधि सभाको निर्वाचन हुनुपर्नेमा आफ्नो पार्टी रहेको र त्यसका लागि अरू राजनीतिक दलसँग पनि छलफल गरिरहेको बताएका छन्। महाधिवेशन आयोजक समितिको सचिवालय बैठक सकेर बाहिरिने क्रममा सोमबार अध्यक्ष प्रचण्डले आगामी फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुनुपर्ने र पार्टी चुनावको तयारीमा जुट्ने निर्णय केन्द्रीय समितिले गरेको पनि बताएका छन्। हामीले घोषित मितिमा चुनाव हुनुपर्दछ, सबै राजनीतिक दल चुनावमा भाग लिनु पाउनु पर्दछ। हाम्रो पार्टी सक्रियताका साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनिसकेका छौँ। अहिले अन्य राजनीतिक दलसँग संवाद भइरहेको छ। मलाई लाग्छ केही दिनपछि त्यसको परिणाम आउँछ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यता भने मनाङ क्षेत्र नम्बर 2 को प्रदेश सभा 2 को उपनिर्वाचन स्थगित भएको छ। दर्शक महानुभावहरू, यसैबीच इलाम जान गृहमन्त्री र ऊर्जा मन्त्रीले टिकट नपाएपछि उनीहरू इलाम जानबाट वञ्चित भएका छन्। यसभन्दा पहिलाका मन्त्री प्रधानमन्त्रीहरूले दर्शक महानुभावहरू भट्टाभट काठमाडौँबाट उडान गरेर आफ्ना चार्टर विमान तथा आफ्ना हेलिकप्टरहरू अर्थात् सेनाका हेलिकप्टरहरू प्रयोग गरेर उनीहरूले राज्यको ढोकुटी सिद्धाएर बाहिर निरीक्षणको बहाना बनाउने गर्ने गरेका थिए। तर यता गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ आज इलाम जाने बताइए तापनि स्थगित भएको छ। मन्त्री अर्याल र कुलमान घिसिङ इलामको पहिरो प्रभावित क्षेत्रमा जाने बताइएको थियो, तर सोमबार जहाजको टिकट नपाएपछि स्थगित भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। दर्शक महानुभावहरू, असोज 18 र 19 गतेको अविरल वर्षापछि इलाममा सबैभन्दा बढी क्षति भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवालाई निष्कासन गर्नको लागि चर्को लबिङ चलिरहेको छ। जेनजी पुस्ताको आन्दोलनपछि सत्ताबाट बाहिरिएको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक नजिकिएपछि अब पार्टी कसले नेतृत्व गर्ने भन्ने बारे चार विकल्पमा केन्द्रित रहेर आन्तरिक कुराकानी हुन थालेको छ। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा सभापति शेरबहादुर देउवा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि कुटपिट भएको थियो। देउवालाई सभापति पदबाट हटाउनु पर्ने काङ्ग्रेसमा चर्चा पनि चलिरहेको छ। आर्जु राणा देउवालाई पनि दर्शक महानुभावहरू पक्राउ गरेर तुरुन्तै जेल हाल्नुपर्ने माग आएको छ। 3 दिनदेखि यता माडीमा विद्युत आपूर्ति बन्द भएको छ। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न भन्दै सुधन गुरुङले फेसबुक ह्यासट्याग ट्रेड गरिरहेका छन्। तपाईँहरूलाई दर्शक महानुभावहरू यो यसबारे कस्तो लागेको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 2 दिनको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोमा परेर देशभर मृत्यु हुनेको संख्या 52 पुगेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले दिएको सूचना अनुसार अझै 7 जना बेपत्ता छन्। बाढी, पहिरो, चट्याङ र सडक दुर्घटनासहित विपदका घटनाबाट 53 जनाले ज्यान गुमाएका हुन्। 29 जना घाइते भएका छन्। यसपटकको वर्षाले सबैभन्दा बढी क्षति कोशी प्रदेशमा भएको छ। इलाममा मात्रै पहिरोमा परेर 37 जनाले ज्यान गुमाएका छन् भने सशस्त्र प्रहरी प्रधान कार्यालयको अभिलेख अनुसार कोशीका अन्य जिल्लाहरूमा 12 जनाको मृत्यु भएको छ। कोशीमा 1 जना अझै बेपत्ता छन् भने 17 जना घाइते रहेका छन्। मध्य प्रदेशमा पनि क्षति पुगेको छ। रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। बारामा बेपत्ता हुँदा 1 जनाको खोजी कार्य जारी छ। बागमती प्रदेशमा 4 जना घाइते भएका छन् भने 4 जना बेपत्ता छन्। सुदूरपश्चिम प्रदेशमा पनि 8 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अब पानी पर्ने मौसम भने बिस्तारै बाहिरिँदै गएको जानकारी प्राप्त भएको छ। दर्शक विनेता, यस वर्षको वैशाख यता हालसम्म विभिन्न विपदजन्य घटनामा परेर 285 जनाको मृत्यु भएको छ भने आजसम्मको विवरण अनुसार अन्य 27 जना बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणकै प्रवक्ता शान्ति महतले आज मात्रै 44 जनाको मृत्यु भएको र 5 जना बेपत्ता भएको हिजो बताइएको थियो। यद्यपि त्यो संख्या बढेर 52 पुगेको हो। दर्शक महानुभावहरू, सबैभन्दा बढी हिजो इलाममा 37 जनाको पहिरोमा परेर ज्यान गएको भन्ने पछिल्लो प्रणालीबाट 50 जिल्ला प्रभावित भएको समेत जानकारी प्राप्त भएको छ। प्राधिकरणका अनुसार वैशाख यता सबैभन्दा बढी सर्पदंशबाट मात्रै 86 जनाको मृत्यु भएको छ। त्यसपछि पहिरोमा परेर 46 तथा चट्याङबाट 45 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजधानीका दुई जिल्ला काठमाडौँ र ललितपुरमा सोमबार हिजो आजका लागि दिएको सार्वजनिक बिदा खारेज गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले आइतबार राति छुट्टा छुट्टै सूचना जारी गर्दै सोमबार असोज 20 गते बिहान 10 बजेदेखि सबै सरकारी कार्यालय, संस्था र स्थानीय तहहरू सञ्चालन गर्न निर्देशन दिएका छन्। लगातारको वर्षाका कारण उद्धार तथा राहतमा ध्यान केन्द्रित गर्न गत असोज 19 र 20 गते दुई दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो। तर मौसम सुधार हुँदै आएपछि र जोखिमको अवस्था टरिसकेकाले दुवै जिल्लाका प्रशासन कार्यालयहरूले बिदा खारेज गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँ प्रशासनले जारी गरेको सूचनामा भनिएको छ, मिति 2082 6/20 गते सोमबार बिहान 10 बजेदेखि कार्यालय समयसम्म काठमाडौँ जिल्लाका सबै प्रकारका सरकारी कार्यालयहरू, संस्थानहरू र स्थानीय तहहरूबाट सेवा प्रवाह हुने गरी कार्यालय खुल्ला राख्न तथा कर्मचारीहरूको उपस्थितिको व्यवस्था मिलाउन अनुरोध गरिएको छ। यस्तै ललितपुर प्रशासनले पनि गृह मन्त्रालयको निर्देशअनुसार सोमबारदेखि सबै सार्वजनिक सेवा नियमित रूपमा सञ्चालन हुने जानकारी दिएको छ। यसअघि सरकारले 20 गतेसम्म बिदा दिने निर्णय गरेको थियो, तर गृह मन्त्रालयले विपद जोखिम तथा प्रतिकार्य कार्यमा प्रत्यक्ष रूपमा संलग्न नरहेको जिल्लाहरूलाई सेवा नियमित सञ्चालन गर्न निर्देशन दिएसँगै राजधानीका दुवै जिल्लामा बिदा खारेज गरिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली सेनाका पूर्व प्रमुख सेनानी माधव सुन्दर खड्काले काठमाडौँको माइतीघरमा विभिन्न दलका नेताहरूको ब्यानर राखेका छन्। माइतीघर मण्डलामा असोज 13 गतेदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र पुष्पकमल दाहाल प्रचण्डहरूको पोस्ट खड्काले राखेका हुन्। त्यस्तै पूर्व मन्त्रीहरू आर्जनाडा देउबा, रमेश लेखक तथा एमाले नेता महेश बस्नेतका पोस्टरहरू खड्काले राखेका छन्। असोज 13 गते गरिएका पोस्टरहरू एक सातासम्म पनि त्यही नै छन्। यसैबीच दर्शक महानुभावहरू, उनले केपी शर्मा ओली सरकारका सम्पूर्ण समर्थकहरूलाई तुरुन्त पक्राउ गरी कारवाही गर्न पनि ती पोस्टमा भनेका छन्। दर्शक महानुभावहरू, यति बेलासम्म यी पोस्टरहरू सोही स्थानमा देखिएपछि नेपाली जनताहरूले कुन कुन नेता हुन् भनेर सेनाको ब्यारेकमा लुकेका र देशलाई कङ्गाल बनाउने भनेर दर्शक महानुभावहरू यति बेला छर्लङ्ग भएको छ। दर्शकबिन, यसैबीच यता नेताहरूलाई फोन गर्दै देउबाले भन्न थाले, अब म सभापति हुँदैन, तपाईँहरू मिल्नुहोस् भनेका छन्।